र नमस्कार, हामी निरपानी स्पोर्टिङ क्लब अर्गनाइजर अफिसियल र विशेष गरेर हामी तपाईँहरूलाई खेलबारे जानकारी गराउन चाहन्छौँ। जुन हाम्रो 31 अगस्त 2025देखि सुरुवात भएको यो नकआउट फुटबल टुर्नामेन्ट late Khageshwar Koirala winner trophy memorial साथै लेट खान्दे कान्छा गोले तामाङ रनर्स ट्रफी मेमोरियलमा हामीले यो खेलाइरहेको खेल 21 तारिक सेप्टेम्बरको दिन समापन हुनेछ। र विशेष हामी भन्न चाहन्छौँ, हिजोको खेल विषय लिएर हामीले जुन प्रकारले हामीले टिमहरू दिएको छौँ है, टिमहरूलाई हामीले सेलेक्सन गरेको छौँ। चौथो खेलसम्म, प्रथम चरणको चौथो खेलसम्म एकदम नै राम्रो भइरहेको थियो। तर हिजोको जुन टिम थियो, हिजोको खेल तरुणजबारी बनाम एसएसबीको माझमा हुने थियो। तर एसएसबीले हामीलाई एन्ड मुमेन्टमा एसएसबी टिमले उहाँहरूको सेड्युल मिलेन भनेर हामीलाई भने पश्चात हामीले ब्राइट स्पोर्टिङ क्लबलाई हामीले निमन्त्रणा दिनुपऱ्यो। हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँहरू आउनुभयो र राम्रो प्रदर्शन पनि गर्नुभयो है। तर साथसाथमा तरुणजोबारीबाट हामीले जुन एक्सपेक्टेसन गरेको थियौँ, जुन प्रकारले उहाँहरूले यो क्षेत्रतिर खेलिरहेको थियो, त्यस प्रकारको गेम हुन सकेन। र जति पनि हाम्रो हिजो खेलप्रेमी दर्शकहरू जति पनि टिकट काटेर प्रवेश गर्नुभएको थियो, हामीलाई टिकट काटेर जुन प्रकारले हामीलाई उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ यो अर्गनाइजर टिमलाई होइन, उहाँहरूलाई पनि खेलप्रति उहाँहरूलाई पनि जुन प्रदर्शन भयो उहाँहरू सन्तुष्टि हुनु भएन। हामी एकदम नै क्षमा चाहन्छौँ है, क्षमा चाहन्छौँ हाम्रो अर्गनाइजर अफिसियलबाट कि आगामी दिनमा हाम्रो जुन आजको खेल छ, आजको बिएसके बलराम बिएसके जलपाइगुडी बनाम रेडर्स इलाम, जुन नामी ख्यातिप्राप्त उहाँहरू क्लबहरू हो र आजको खेलदेखि आगामी जुन खेलहरू हुनेछ एकदम नै राम्रो हुनेछ भन्ने हामी सोचेको छौँ र चाहेको पनि छौँ। र हामीले उहाँहरूलाई पनि पहिला नै इन्फर्म गरिसकेको छौँ, बेस्ट एन्ड बेस्ट तपाईँहरूले यहाँको प्लेयरहरू ल्याउनुहोस् होइन तपाईँहरूको क्लबबाट र यहाँ खेलको प्रदर्शन चाहिँ राम्रो गर्नुहोस्। किनभने हामीले पनि दर्शकहरू जति पनि हामीलाई एउटा भरोसा विश्वास गरेर आउनुभएको छ, उहाँहरूले पनि यो खेलबाट सन्तुष्टि लियोस्। र विशेष हामीले बाहुनडाङ्गी विषय पनि हामी सानोबाट छोटकरी भन्न चाहन्छौँ। बाहुनडाङ्गी अस्तिको दिन हारेर जानुभयो उहाँहरूको टिम होइन। अन्तमा उहाँहरूले कमिटीप्रति पनि एउटा असन्तुष्टि जाहिर गर्नुभयो कि हामीलाई 1 तारिकको गेम थियो, सेकेन्ड थर्ड गेम हालिदिनु भयो उहाँहरूले, 2 तारिकको गेम हालिदिनु भयो भनेर असन्तुष्टि जाहिर गर्नुभयो। तर हामीले 22 तारिकको दिन हामीले फिक्चर आउट गरेको थियौँ है। 22 तारिक फिक्चर आउट गर्दाखेरि नेपालको चारवटा टिम भनेर उहाँहरूलाई थाहा थियो। र विशेष हामीले उहाँहरूलाई फिक्चर आउट गर्दा हाम्रो 30 तारिकदेखि खेल सुरुवात भएको हो, 22 तारिक हामीले फिक्चर आउट गरेको हो। उहाँहरूकोमा धेरै समय थियो, उहाँहरूले प्रदर्शन गर्नु सक्थ्यो। अन्तमा गएर उहाँहरूले कमिटीप्रति असन्तुष्टि जाहिर गर्नुभयो। हुनसक्छ उहाँहरूलाई खेल राम्रो, उहाँहरूको खेलाडीहरूले पनि त्यति राम्रो खेल खेलेन जस्तो प्रकारले बाहुनडाङ्गीले पहिलातिर यो क्षेत्रमा प्रदर्शन गरिरहेको थियो होइन, त्यस प्रकारले हुन सकेन खेल। त्यसमा पनि हामी यही भन्न चाहन्छौँ। र हामी विशेष हाम्रो जति पनि दर्शक महानुभावहरूलाई आगामी दिनहरूको खेल चाहिँ एकदम नै राम्रो हुनेछ। र हामीले यो खेल एउटा भावना हो, एउटा आत्मा हो होइन, एउटा भनौँ यो क्षेत्रमा हामीले खेल खेलाउनुको मुख्य उद्देश्य चाहिँ अहिले हाम्रो नानीहरू कुलतमा फँसिरहेको छन्, नसालु पदार्थहरूमा धेरै नै लागु भइरहेको छ नानीहरू। योबाट पनि हामीले कतै न कतै उहाँहरूलाई यो खेलबाट प्रोत्साहन दिनु सकिन्छ कि उहाँहरूलाई नानीहरूलाई खेलमा चाहिँ राम्रो भविष्य रहेछ, यो खेलमा गयो भने त्यस्तो नसालु पदार्थबाट छुटाउन सकिन्छ कि भन्ने पनि हाम्रो एउटा सानो सोच हो है। र हामी यही भन्न चाहन्छौँ र सम्पूर्ण हाम्रो दर्शकहरूलाई जति पनि हामी तपाईँहरूलाई क्षमा माग्न चाहन्छौँ, किनभने हिजोको जुन प्रकारले खेलबाट तपाईँहरू असन्तुष्टि हुनुभयो होइन, तपाईँहरूको हामीले कमेन्टहरू पनि हेऱ्यौँ, रिभ्यूहरू हेऱ्यौँ र आगामी दिनमा चाहिँ एकदम खेल राम्रो हुनेछ र तपाईँहरू एकदम नै भरोसा गरेर यो अर्गनाइजर टिमलाई भरोसा गरेर आउनुहुन्छ र खेल हेरिदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ। धन्यवाद।